हाम्रो पनि केही दायित्व छ प्रदेशभित्रको, अहिले त सङ्घीय सरकारले नै गर्दै आएको छ। हाम्रो पनि दायित्वभित्रको कुरा छ यहाँका युवाहरूलाई कसरी त्यहाँ चाहिँ हाम्रो पनि, हामी पनि त्यसमा आवश्यक ऐन कानुन बनाएर हामी पनि त्यसलाई कोअर्डिनेसन गरेर हामी त्यसमा गर्न सक्छौँ, त्यसमा छ। तथापि हामीले त्यसमा यहाँका युवाहरूलाई जुन उनीहरू अनस्किल्ड गइराखेका त्यहाँ त स्किल बनाउन सकिन्छ नि, के खास कार्यक्रम ल्याएर। यदि गइ नै राखेका छन् भने उनीहरूको हातमा केही सिप भएपछि सायद बढी उनीहरूको जीवनस्तर राम्रो हुन सक्छ कि, वा उनीहरू गइराखेको अहिले पनि के छ, अहिले म्यान पावरबाट ठगिँदै गइराखेका छन्, नठगिने कसरी वातावरण हुन सक्छ, स्टेटले कसरी उनीहरूको पक्षमा वकालत गर्न सक्छ, अदालतमा अहिले ठगी गर्नेलाई कसरी कारवाही उभ्याउन सक्छ, त्यो स्टेटको पोलिसी अन्तर्गत आउन सक्छ,
स्टेटले त्यसबाट अलिकति फाइदा पनि लिन सक्छ नि, त्यसलाई नियमित गर्यो भने पक्का पनि सक्छ।
लिन सक्छ, नियमित गर्न सक्छ। एउटा त आफैमा फाइदा के छ भने, मलाई एकचोटि यहाँले भनौँ कि त्यो एसबिआई ब्याङ्कको सिइओ थिए, उनले भन्दै थिए यहाँलाई थाहा छ कि कति यो प्रदेशभित्र दिनौँ ऊ भइराख्यो, जनकपुर यो प्रदेशभित्रको उनको के रहेछ भने 63 कि 64 करोड पर डे ट्रान्जेक्सन हुन्छ यहाँ।
हजुर।
त्यो यो जनकपुरमा उहाँ कुरा गर्दै थिए, त्यो यो खास गरेर यो रेमिटान्सबाट भनेपछि कतिको त्यहाँ आइराखेका छ पैसा, त्यसबाट पनि हामी एउटा अनुमान गर्न सक्छौँ। भनेपछि त्यसको लागि हाम्रो के कन्ट्रिब्युसन हुन सक्छ, हामी कस्तो नीति बनाएर, अनि यहाँले भने जस्तो म कहाँ एउटा जुन चाहिँ अहिले पनि विदेशमा केही रोजगारीको क्रममा गएका यहाँले जसरी लासहरू कफन ऊमा आइराखेका छन्, उनीहरूलाई कसरी ऊ के भन्छ कि उनीहरूलाई कसरी चाहिँ उनका गार्जियनहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ। त्यसैले उनीहरूको निश्चित रूपमा उनीहरूको जुन ऊ रहेछ के भन्छन् परिवारलाई कसरी हामी त्योसँग जोड्न सक्छौँ, कसरी उनीहरूको परिवारलाई त्यहाँ हामी के भन्छ कि हामी उनीहरूलाई जस्तो कि कुनै कसैको परिवार कुनै परिवारको बच्चा चाहिँ खाडी मुलुकमा कुनै ऊ भयो, उसको दुर्घटनामा पर्यो या उसँग कुनै ऊ भयो भने उसलाई कसरी हामी यहाँबाट सपोर्ट गर्न सक्छौँ, स्टेट गभर्मेन्टले के गर्न सक्छ उनीहरूलाई, के उनीहरू मुलुकमा त्यो मुलुकका युवा होइन र
हजुर, स्टेट गभर्मेन्टले चाहिँ हामी यिनीहरूका पेट्रोल हौँ भन्ने चाहिँ सोचिसकेको छ।
सोचिसकेका छ हो। र उनीहरूको लागि आवश्यक ऐन कानुन बनाउनेदेखि लिएर म त भन्छु अहिले हामी चाहिँ त्यस किसिमका ऐनहरू पनि बनाउने ड्राफ्ट गर्ने क्रममा छौँ। र आउने दिनहरूमा यो के हो भने हाम्रा जुन एसेट्सहरू, हाम्रा युवाहरू छन्, हाम्रा यो मुलुकका हामीलाई दिइरहेका जुन उनीहरूका आज मुलुकले चाहिँ गर्व गरिरहेछ हामीको चाहिँ नेसनल जुन चाहिँ अब ऊ छ त्यसमा चाहिँ कति 24-25% कतिको उनीहरूको कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसनमाथि गर्व गर्ने र त्यसमा पनि यो प्रदेश झन् चाहिँ बढी युवाहरूलाई सप्लाई गरेको छ, बढी युवाहरूलाई गएर त्यहाँ चाहिँ गरेका छन्। अहिले तिनीहरूको लागि के गर्न सकिन्छ, हामी आफ्नो पार्टबाट के गर्न सक्छौँ, त्यसमा चाहिँ प्रदेश सरकार गम्भीर छ।
मुख्यमन्त्रीज्यू, म एउटा अलि रमाइलो खालको प्रश्न सोधौँ। तपाईँका थुप्रै सहरहरू छन्, वीरगन्ज छ, गेटवे अफ नेपाल सुरुदेखि नै भने, जनकपुर धाम नै छ, अब लालबन्दी पनि एउटा कृषि सहरको रूपमा चाहिँ आइसकेको छ, एउटा पुरानो सहर छ सप्तरीको राजविराज, लाहान अब बस्लिङ चाहिँ सहर छ।
हजुर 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 हजुर
अब यिनीहरूको विकासको लागि तपाईँले कस्तो चाहिँ नि आइडिया सोच्नुभएको छ? जस्तो अब वीरगन्ज पनि अब धेरै साँघुरो भइसकेको छ, त्यसको पनि फैलिने ठाउँ धेरै कम छ, त्यो त तपाईँलाई थाहा छँदैछ है।
हजुर
जनकपुरको तपाईँको विस्तार अझै पुगेको छैन, अनि राजविराज त खुम्चेकै छ, लाहान बढ्दैछ अथवा लालबन्दी बढ्दैछ, यी सहरहरू त बढ्दै होला। यिनीहरूलाई कसरी तपाईँ अगाडि ल्याउनु
यो निश्चित रूपमा भन्नुपर्दाखेरि जुन किसिमले यसको खास गरेर यसको जसरी अब सहरमा मान्छेहरूको बसोबास बढ्दैछ, अनियन्त्रित किसिमले बस्दैछ, बस्ती विकास त हुँदैछ तर त्यो अनियन्त्रित रूपले हुँदैछ। हाम्रो सुरुदेखिकै एउटा मान्यता के रहेको छ भन्दाखेरि मानिहाल्नु सहर विकास हुँदाखेरि यसलाई कसरी चाहिँ एउटा नियन्त्रित एउटा जुन अर्बनाइजेसन छ, एउटा के भन्छ एउटा प्लानिङको आधारले गर्ने।
अब प्लानिङको आधारले गर्ने हाम्रो सुरुदेखिकै एउटा मानसिकता छ। जस्तो यसैको हकमा हामी भन्नुपर्दाखेरि एउटा कसरी रिङ रोड डेभलप गरेर यसलाई, जस्तो जनकपुरलाई, वीरगन्जको हकमा पनि कसरी रिङ रोड एउटा नयाँ किसिमको एउटा एरियालाई कभरेज गरी सर्टेन एरियालाई हामी चाहिँ लिएर कसरी रिङ रोड तयार गर्न सक्छौँ, कसरी एउटा अब के छ भने अनियन्त्रित छ, अब कहाँ इन्डस्ट्रियल हो, कहाँ कमर्सियल हो, कहाँ चाहिँ रेजिडेन्सियल हो, यो अहिले पनि हाम्रो के छ, जहाँ जसले पायो त्यहीँ खाली जग्गामा एउटा घर बनायो, त्यो घर नक्सा अनुसार हुने नहुने, त्यसका लागि बाइलजहरू पनि अब हामी अब लोकल गभर्मेन्टसँग चाहिँ एउटा कोअर्डिनेसन गरेर बाइलजहरू निर्माण, बिल्डिङ बाइलज भन्छ, त्यो निर्माण गरेर कसरी अगाडि बढ्ने भनेर यस किसिममा पनि हामी चाहिँ ध्यान दिएका छौँ। तथापि अहिले चाहिँ अब नयाँ किसिमको अहिले चाहिँ संरचना भएकोले हामी चाहेर पनि बडा अब सबै फिल्डमा हात के भन्नु लगाउनु भनेको अलिकता ऊ भइराखेको छ। तर मेरो अहिले पनि ऊ छ कि सहरलाई अलिकता जुन विकास सहरीकरण, जुन अनियन्त्रित सहरीकरण जुन भइराखेको छ यसलाई नियन्त्रित नगरिकन, किनभने यो हाम्रो त वीरगन्ज भनेको त गेटवे अफ नेपाल र सबभन्दा काठमाडौँ पछिको एक जमानाको सबभन्दा ठुलो नेमफेम पाएको ठाउँ हो। अहिले जुन किसिमले अन्य सहरहरू डेभलप भइराखेका छन्, व्यवस्थित किसिमले अगाडि बढिरहेको, त्यो अहिले भइराखेको छैन। नगरपालिका हुँदाखेरिको यो महानगरपालिका थियो, भरतपुर नगरपालिका हुँदाखेरि अहिले चाहिँ महानगर हो, ऊ कति व्यवस्थित भइराखेको छ। त्यहाँ चाहिँ जुन किसिमको एउटा मेरो यसमा आफ्नो कन्सर्न के छ, जुन किसिमको यो सहरी अनियन्त्रित सहरी विकासलाई नियन्त्रित गर्ने जुन एउटा मेकानिजम डेभलप गर्नुपर्छ, अहिलेसम्म राज्यबाट हुन सकेको छैन। त्यो नहुन सकेको काम प्रदेश सरकारले गर्नुपर्छ भनेर मैले लागेको छ। जस्तो कि त्यहाँको व्यवस्थित विकासको लागि सर्टेन विकास योजना कोअर्डिनेसन कसरी गरेर लोकल गभर्मेन्टसँग, खास गरेर वीरगन्ज नगरपालिकासँग कसरी कोअर्डिनेसन गरेर, जनकपुर नगरपालिकासँग कसरी कोअर्डिनेसन गरेर यहाँको लागि, जस्तो कि यहाँ भन्ने हो भने आवश्यक के हुन सक्छ यहाँको लागि हामी बनाइदिँदा, हामीले गरिदिँदाखेरि यहाँका टुरिस्ट डेभलपमेन्टमा मद्दत, टुरिज्म डेभलपमेन्टको लागि मद्दत हुनसक्छ, या अन्य जुन अब एक्टिभिटिजहरू छन् त्यो एक्टिभिटिजहरूमा कसरी चाहिँ त्यो अलिकता परिवर्तन आउन सक्छ। निश्चित रूपमा यो ठाउँलाई विकास गर्नु र सिस्टमेटिक र खास गरेर अहिले एउटा प्लानिङको आधारमा विकास गर्नुको लागि हाम्रो प्लानिङ छ, अहिले सोच डेभलप छ, तर यसमा खासमा भन्ने हो भने अहिले हामीले त्यसमा अहिले किनभने सर्ट पिरियड हामी त अब बिस्तारै जाने कुरा हो। तर मलाई के लाग्छ भने यी ठाउँहरूलाई अलिकता आधुनिक सहर कसरी बनाउने, कसरी स्मार्ट सिटीको कन्सेप्ट आइराखेको छ, कसरी चाहिँ सबै ठाउँलाई व्यवस्थित गरेर अगाडि बढ्ने, त्यो नबढिकन यो सहरको सौन्दर्यीकरण पनि हुन सक्दैन, सब व्यवस्थित बस्ती पनि बस्न सक्दैन र भद्रगोलताको अवस्था रहन्छ। त्यसमा हाम्रो ध्यान छ।
मुख्यमन्त्री, म अब अन्तिम प्रश्नतिर आउँछु।
हजुर,
तपाईँको मन्त्रीमण्डल कतिको कोहेसिभ छ, तपाईँलाई कतिको मद्दत गर्छ?
अब हामी सबै मिलेर नै गरिराखेका छौँ, गरिरहेको छौँ। कोलिसन गभर्मेन्ट हो। अब कोलिसन गभर्मेन्ट भने सबैको क्षमता, सबैको काम गर्ने शैली, तरिका एक हुन सक्दैन। अब झन् चाहिँ अब प्रदेशभित्र त विभिन्न अब स्कुलिङ पृष्ठभूमिबाट आएको, तर अहिले पनि मैले फिल गरे अनुसार कोहेसिभ नै छ, सपोर्टिभ छ।
दलीय झैझगडाले तपाईँहरूलाई खासै फरक पारेको छैन?
सबभन्दा छैन छैन छैन, त्यो आफ्नै पार्टीभित्र अन्य तपाईँ प्रदेशमा हेरिराख्नुभयो होला, त्यो अन्य प्रदेशमा आफ्नै पार्टीभित्र जसरी चाहिँ अब छ त्यो हामीभित्र छैन एउटा कुरा। तर त्यो हो अब काम गर्ने शैली, काम गर्ने तरिका आफ्नो हुनसक्छ, सबैको क्षमता, सबैको सोच्ने एक हुन सक्दैन। तथापि हामी बिचमा कोलिसन गभर्मेन्टभित्र मलाई लाग्दैन कि त्यस्तो कुनै किसिमको विवाद छ। सबै हामी मिलेर
दलहरूमा विचारको विभाजन छ, तपाईँहरू एकीकृत हुनुहुन्छ होइन त?
एकदम एकीकृत छौँ। कसैको इभेन मैले भने नि प्रतिपक्ष पनि यहाँ छैनन्, साँच्चीकै भन्ने हो भने यति हामी एउटा कार्डियल र कोअर्डिनेसन हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद मुख्यमन्त्री, तपाईँलाई सफलता मिलोस्, यो प्रदेशको उन्नति होस्। धन्यवाद।
धन्यवाद यहाँलाई, यहाँ जस्तो व्यक्ति आएर यहाँ मेरो सानो एउटा निमन्त्रणा स्वीकार गर्नुभयो, आउनुभयो। धन्यवाद, बहुत बहुत धन्यवाद।